केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म जोरपाटी बेसी गाउँमा रहेको भेनस पब्लिक स्कुलको ग्राउन्डमा रहेको छु र भेनस पब्लिक स्कुलले आज आफ्नो अभिभावक दिवस मनाइरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भेनस पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल नेत्र दाहाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। नेत्र सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
अभिभावक दिवस कार्यक्रम मनाइरहनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर आज?
होइन, रमाइलो महसुस भइरहेको छ सर। व्यवस्थापन भन्ने बित्तिकै, अभिभावक दिवस भन्ने बित्तिकै व्यवस्थापनको चुनौती त छँदैछ, तर पनि एकदम हर्षोल्लासका साथ अगाडि बढिरहेको छ, खुसी लागिरहेको छ सर।
आज कार्यक्रमको समाप्ति कति रहनेछ सर?
समाप्ति 6 बजेसम्म हुनेछ सर। 10:30बाट सुरु आएको थियो र 6 बजेसम्म हुनेछ सर।
अभिभावकको उपस्थिति कस्तो देख्नुहुन्छ सर यहाँ?
अभिभावकको उपस्थिति राम्रो छ सर। अभिभावक सोचेभन्दा बढी आउनु भएको छ। हाम्रो विद्यार्थीहरूभन्दा अभिभावकहरू एकदम खुसी साथ सोचेभन्दा बढी अभिभावकहरूको उपस्थिति छ र एकदम भिडभाडका साथ एकदम रमाइलो तरिकाले अगाडि बढिरहेको छ सर।
अब अभिभावक दिवस भन्ने बित्तिकै विशेष गरी अभिभावकलाई केन्द्रबिन्दुमा राखेर यहाँहरूले आज कार्यक्रम गर्दै हुनुहुन्छ। विशेषतः आजको आकर्षण के के रहन्छ सर?
विशेष गरी आकर्षण विद्यार्थीहरूमा रहेका अन्तर्निहित प्रतिभालाई विकास गर्नु नै हो। विशेष गरी डान्स, ड्रइङ, म्युजिक अनि त्यसै गरी स्काउटका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ भने यसै गरी आकर्षणको रूपमा विभिन्न कलाकारहरू, चर्चित गायकहरू मिलन लामा, त्यसै गरी क्षेत्र नम्बर 3 का माननीय सांसद कृष्ण राईको आतिथ्यमा अगाडि बढिरहेको छ भने विभिन्न विद्यालय र कलेजका प्रिन्सिपलहरूलाई पनि आमन्त्रण गरेर कार्यक्रम अगाडि बढिरहेको छ सर।
अब विशेषतः आज विद्यार्थीहरूले आफ्ना अभिभावकलाई साक्षी राख्दै विभिन्न खालको प्रस्तुतिहरू उहाँहरूले दिइरहनु भएको छ, हामीले पनि देखिरहेका छौँ।
हजुर सर।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँ?
होइन, विद्यार्थीहरू त सर बिहान 7 बजेदेखि कार्यक्रम 10:30मा भने पनि विद्यार्थीहरू 7 बजेदेखि एकदम हर्षोल्लासका साथ एकदम अगाडि बढिरहेका छन्। आफ्नो झकीझकाउमा आफ्नो सांस्कृतिक ड्रेसहरू लगाएर र आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्न हतारमा छन् विद्यार्थीहरू सर।
अब विशेष गरी अभिभावक दिवस किन र के का लागि सर?
अभिभावक दिवस विशेष गरी बालबालिकामा रहेका चौतर्फी क्षमता र प्रतिभालाई प्रस्फुटन गर्नका लागि र अभिभावकहरूले आफ्ना विद्यार्थीहरूको बालबालिकाको क्षमता के रहेछ त त्यो हेरेर उनीहरूले वास्तवमा के मेरो बच्चा डान्समा पो बढी जान्दछ कि ड्रइङमा हो कि म्युजिकमा हो कि करातेमा हो कि यस्ता कुराहरू केमा चाहिँ बढी जान्दछ र त्यही अनुसार चाहिँ बालबालिकालाई उनीहरूले हेरचाह गर्न सजिलो हुन्छन् भनेर पनि अभिभावक दिवस मनाइन्छ सर।
अब आज कार्यक्रम कस्तो रहने, के हुने, के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
आजको कार्यक्रम सभ्य हुनेछ, भव्य हुनेछ, आमन्त्रित महानुभावहरू सबैजना आउनुहुनेछ। कार्यक्रम सोचे भन्दा अझ राम्रो हुनेछ भन्ने कुरामा म विश्वास छु सर।
भेनसको अबको योजना के रहन्छ सर? के के कुराहरूलाई जोड दिनुहुन्छ यहाँ?
भेनसको योजना भनेको अबको विशेष गरी ब्याचलरका प्रोग्रामहरूलाई लन्च गराउने र विशेष गरी इसिए र सिसिएका कार्यक्रमलाई पनि अझ सशक्त रूपमा लिएर अगाडि लिएर जाने कुरामा हामी निरन्तरता लागिरहेका छौँ सर।
अब भेनस पब्लिक स्कुलको दोस्रो ब्लकमा आज हामी रहेका छौँ र आज अभिभावक दिवस मनाइरहनु भएको छ।
हजुर सर।
यो भेन्यू केहीको लागि क्युरियोसिटी रहन सक्छ सर, किन सर?
होइन, एकदमै हो सर, श्याम सर। हस्, यसमा विशेष गरी 11, 12 र ब्याचलरका कोर्सहरू र भावी योजनामा डिग्रीका, मास्टर डिग्रीका प्रोग्रामहरू पनि लन्च गर्नका लागि यो आकर्षण हुन सक्छ सर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्त्यमा सम्पूर्ण विशेष गरी केटिएम खबर, श्याम सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यस्ता कार्यक्रमहरूमा मिडियाको माध्यमबाट आम जनमानसमा पुर्याउनको लागि श्याम सरले यस्तो महत्त्वपूर्ण भूमिका खेलिरहनुहुन्छ भन्ने विश्वास लिन चाहन्छु र अन्त्यमा मेरा भनाइहरू यहीँ भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद श्याम। धन्यवाद सर, धन्यवाद सर।
केटिएम खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ भेनस पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल नेत्र दाहाल सरसँग।
ठिक छ बाबु, पर्दैन
र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु।
होइन।
बिदा दिनुहोस्, नमस्ते।